आरा धरान, आज आरा धरान एकदम व्यापक पर्यटकहरू आज पनि एकदमै बढी पर्यटकहरू हुनुहुन्छ।
नि मेरो भाइ
अब सयपत्री फुल त दह्रो फुलाउनु भएछ त तपाईँले,
फुल्दैछ, कोही मर्दैछ भाइ।
तिहार जस्तो छ त नि।
त्यही त पानी भाइ झनै।
बाह्रमासे फुल हो क्या सयपत्री,
हजुर, 12 मास जस्तै हुँदो रहेछ भाइ, फुल्दो रहेछ।
कस्तो मजाले सयपत्री फुल यहाँ आरा धरानको माथिपट्टि हामी पर्यटकहरू व्यापक। टाइल्स छ अहिले, राम्रो खालको टाइल्स। एकजना स्पोन्सर गर्नुभएको छ हाम्रो फ्यामिली, एउटा फ्यामिली छ, उहाँहरूको फ्यामिलीबाट उहाँहरूको फोटो पनि यहाँ राख्नु भएको छ।
यहाँ फोटै छ।
रोजन मूर्तिकार सरले काम गर्दै हुनुहुन्छ, एकजना मजाले काट्दै हुनुहुन्छ, गोडमेल गर्दै हुनुहुन्छ। तपाईँलाई देखाएँ। र यतापट्टि सयपत्री फुल मजाको। श्रम संस्कृति पार्कको एन्ट्रेन्समा छौँ हामी। टिकट काट्ने भिड त त्यतिकै नै छ आज पनि। यति धेरै भिड हामी देख्न सक्छौँ रोज गार्डनमा।
नमस्कार छ। हाम्रो अहिले दिदीबहिनीहरू भर्खर मात्रै यहाँ निस्किनु भयो केही समय अगाडि, केही बाँकी हुनुहुन्छ यहाँ। अहिले हामीलाई डोनेसन यहाँ सहयोग आएको कारणले गर्दाखेरि हामी फेरि उपस्थित भएको छ र हामीलाई सहयोग आउने क्रम जारी नै छ र हाम्रो अभियानहरू पनि जारी नै छ। यो झाँक्री दह र मौनत क्षेत्रको लागि पहिला पनि हामीलाई यो एसडिबी रोज गार्डनमा सबैभन्दा पहिला डोनेसन गर्ने नै पर्नुहुन्छ उहाँको टिम होइन। फेरि पनि उहाँहरूले यो झाँक्री दह र मौनत क्षेत्रको लागि सहयोग गर्ने भनेर उहाँहरू आउनु भएको छ र उहाँ चाहिँ एउटा यहाँको मिडिएटर हुनुहुन्छ। तपाईँको नाम त प्रशान्त राई।
मेरो नाम प्रशान्त राई। प्रशान्त राई। डोनेसन चाहिँ युकेबाट काका, मेरो काकाको तर्फबाट चाहिँ क्रन्दन राई।
उहाँको काका क्रन्दन होइन, क्रन्दन राईज्यूले चाहिँ युकेबाट हामीलाई सहयोग गर्नुभएको छ र धन्यवाद हामी अब दिँदै आइ नै रहेका छौँ होइन सम्पूर्णलाई। अब हामीले दिने धन्यवाद हो र उहाँले भन्नुहुन्छ दाताहरूले पनि दिदीबहिनीहरूले त्यो गरेको श्रम देखेर होइन त्यो मनले मान्दैन अरे क्या, बरु दुई बोतल खानेले एक बोतल मात्रै खाने, एक बोतलको पैसा उबारेर भए पठाउँछौँ भनेर भन्नुहुन्छ कि कस्तो क्या। अनि मतलब अब केही पकेट मनीहरू बचाएर होइन उहाँहरूले अब अथवा औषधि गर्नुपर्ने उपचार गर्ने पैसाहरू पनि बचाएर पठाउँदा यति त्यो भावुक बनाउँछ नि त्यस्तो चिजले।
हो हो,
अनि किन पठाइराख्नु भएको छ, के मतलब उहाँहरूलाई होइन? युकेमा त्यत्रो सेवा सुविधामा होइन धुलो भन्ने उड्दै उड्दैन होइन, अब जागिर भन जता पाए त जे जागिर खानु पनि पाइन्छ होइन, जे खान्छु लाउँछु भन्दा पनि पाइन्छ होइन, गोजीमा पैसा अटुटै हुन्छ। अनि त्यसो भएपछि यहाँको माया चाहिँ किन भएको होला नि भन्ने नि होइन। तर त्यो होइन क्या, सबैभन्दा ठुलो कुरो भनेको माटो हो नि त होइन।
सायद आफ्नो देश हुनाले। हो हो
हामी कुन माटोमा हुर्क्यौँ बढ्यौँ होइन, हाम्रो समाज होइन सबै आफन्त त्यता हुन्छ, उहाँ ज्यान पो उहाँ छ त होइन।
हो हो
हरेक चिज चाहिँ उहाँसँग जोडिएका त्यो धेरै कुरोहरू चाहिँ यहाँ छ क्या।
हो।
त्यो भएको हुनाले त्यो सदैव हामीलाई सँग तानिरहन्छ, त्यसैबाट हामी जोडिरहन्छौँ। र विगतमा पनि यसरी उहाँहरूले सहयोग नगर्नु भएको होइन, यहाँ थुप्रै सहयोग गर्नुभएको छ। तर विगतमा चाहिँ के हुन्थ्यो भने सहयोगको दुरुपयोग बढी हुन्थ्यो होइन। दुरुपयोग भएको कारणले गर्दाखेरि दाताहरूले अब के सहयोग गर्नु होइन, दिए पनि यसरी प्रयोग हुँदैन रहेछ, सदुपयोग हुँदैन रहेछ भन्ने हुन्थ्यो क्या। त्यो भएर सहयोगहरू कम्ती आउनै छोडेको थियो भन्दा नि हुन्छ। बुढा सुब्बा गोल्ड कपको पहिलो संस्करणदेखिको अहिलेसम्ममा सबै दाताहरूले नै दिएर नै हो होइन, दाताहरूकै त हो सबै। अनि त्यो बुढा सुब्बा गोल्ड कप जहिले तहिले त्यो टुरो बच्चा जस्तो नि खानु नपाएको त्यो पोषण नपुगेको जस्तो भइरहनु कारण चाहिँ के हो त भन्दा त नानीलाई खुवाउनु पर्ने पोषण चाहिँ अनि अरूले ठुलोले खाइदिएपछि त नानी त कुपोषण हुने भयो नि त होइन, त्यही भएको। तर अहिले चाहिँ हामीले देखिराख्नु भएको छ, उहाँले जति पठाइदिनुहुन्छ हो, हामीलाई चिया खानु खाजा खानु भनेर पठाइदिन्छ। त्यो पैसा सुद्धा हामीले फजुल खर्च कम गरेर होइन, दिदीबहिनी आफैले घरबाट चाम्रे होइन, रोटी केही न केही लिएर आउनुहुन्छ। त्यो भएको हुनाले त्यो खाजा खानु है भनेर दिनुभएको पैसा नि हामी सिमेन्ट बालुवा गिटी होइन यी मटेरियलहरू किन्दैछौँ होइन। त्यो भएको कारणले गर्दाखेरि थोरै बजेटमा धेरै काम हुनुको कारण चाहिँ त्यो हो खासमा चाहिँ। र त्यसमा हामीले श्रम हामी गरिरहेछौँ होइन, दिदीबहिनीले श्रम गरिरहनु भएको छ। यसरी गर्दाखेरि थोरै पैसाले पनि हामीले धेरै कामहरू गरिरहेछौँ, उहाँहरूले एकदम चित्त बुझिरहेछ होइन। त्यो भएको कारणले हामीले यसो गर्न थाल्यौँ कि उहाँहरूलाई होइन आतुर हुन्छ अझ क्या, अब कहिले दिउँ पठाउँ भनेर होइन, अनि
दिउँ दिउँ लाग्ने।
हो हो
देउ देउ लाग्ने। अनि त्यो त हामी सबैले एउटा पारदर्शी रूपमा एउटा देशभक्ति भएर होइन काम गरेको कारणले गर्दा हो नि होइन। अब हामी दिदीबहिनी यहाँ जति पनि श्रममा जोडिनु भएको छ, हामीलाई कुनै गुन्जाइस छैन क्या। हामीले राज्यलाई दिनुपर्ने लगभग अब योभन्दा धेरै त के दिन सकिएला होइन, यति नै त हो होइन दिन सक्ने हामीले हाम्रो क्षमता अनुसार। भनेपछि त अब हामीलाई एकदम हामी खुसी छौँ, हामीले राज्यलाई दिएको छौँ, राज्यले कुनै दिन फेरि हामीलाई फिर्ता देलान् होइन भन्ने हामीलाई आश हो नि त। तर यहाँ चाहिँ के छ भने राज्यबाट भक्कु लिने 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 अनि फिर्तै नगर्ने होइन। अनि सापट्टि लिएको पैसा त फिर्ता गर्नु पर्दैन होइन, कसैले छिटो गर्नु पर्ला, कसैले ढिलो होला होइन, एक दिन त फिर्ता गर्नुपर्छ नि। अनि यत्रो वर्ष भइसक्यो राज्यलाई दिएको होइन, राज्यले दिँदैन त हो। अनि खालि दिन्छ त अभाव दिन्छ, धुलो दिन्छ, धुवाँ दिन्छ होइन, तिर्खा दिन्छ होइन, पीडा दिन्छ। हस्पिटलमा यो स्वास्थ्य बिमा भनेर गर्यो, अनि स्वास्थ्य उपचार गर्ने बेलामा चाहिँ तुरुन्त गर्ने भने त पैसा लाग्छ भन्छ, हेर्नुहोस् त ल होइन, कतिसम्मको झुट है।
हो हो
तुरुन्त गर्ने मान्छे पैसा लाग्छ अरे, पालोमा भन्ने चाहिँ फ्रीमा हुन्छ अरे। अनि फेरि आफै भन्छ आज बेलुकासम्म अपरेसन गर्नु भनेर भने डेन्जर छ है भनिदिन्छ। यहाँ हेर्नुहोस् है, उनीहरूको खाने मेलो नि, धुत्ने मेलो। अनि त्यसो भनेपछि त मनले कहाँ मार्छ त होइन, ए मरे नि मरोस् पालोमै गर्छु कसैले भन्छ त? हामी भन्दैनौँ नि त।
भन्नु मिलेन।
सकि नसक्यो भने ऋण पान गरेर हामी उपचार गर्नुपर्ने हुन्छ। अनि लिएको छ स्वास्थ्य बिमा भनेर, हेर्नु त ल, हामीलाई कतिसम्म राज्यले लुटिरहेको छ भन्नेको प्रमाणहरू क्या नि यो।
हो
अनि त्यसका माताका आउरे बाउरे छाउरेहरूले होइन यति लुटिरहेछन्, जति लुट्दा पनि उनीहरूलाई चाहिँ छुट्छ। फेरि हामीले छिसिक्क यसो उताको सिन्का यता तान्नु त अघि आएर होइन हानिहाल्छन्। यस्तो छ क्या देशको स्थिति। त्यो भएको कारणले गर्दाखेरि र पनि यो माटो त हाम्रै हो, हामी दुःख त हामीले नै पाउँछौँ, बाटो बनेन भने धुलो हामीले नै खान्छौँ भनेर हामी आफै गर्नुपर्छ भनेर हामीले यसरी गरेको हो यो।
हो
र विकासको नमुना चाहिँ यो है, यसरी गर्नु सक्छ भनेर मेयर हर्क साम्पाङले जुन सुरु गर्नुभयो नि, त्यसमा हामी सबैले साथ दिएको कारणले गर्दाखेरि हिजोको बगर आज फुलबारी भयो होइन।
हो हो हो
हिजो केही काम नलाग्ने ठाउँ अहिले राज्यको स्रोत भयो होइन त।
हो हो
यहाँ हजारौँ पर्यटकहरू आएर भुल्ने ठाउँ भयो होइन।
हो।
देशका होनहार युवा बच्चाहरू आएर यहाँ मजाले होइन सिक्ने मौका होइन एउटा पाउनुभयो। वृद्धहरूलाई आएर यसो होइन स्वच्छ हावा खाउँ भन्दाखेरि बस्ने ठाउँ भयो। यो त्यो कारणले एकैचोटि भएको होइन, यो त हुँदैछ क्या कन्टिन्यू, हरेक दिन हाम्रो त निर्माण भइरहेछ, उत्पादन भइरहेछ होइन। यसको कारणले गर्दाखेरि भोलिको भविष्य हामी भन्न सक्छौँ क्या, अब चाहिँ समृद्ध नेपाल यसरी हुन्छ, भाषण गरेर होइन है। त्यो भएको कारणले गर्दाखेरि दिदीबहिनीहरूलाई एउटा सहयोग होस् भनेर क्रन्दन दाई युकेबाट चाहिँ 10-10 हजार पठाइदिनु भएको छ होइन। तपाईँले हस्त
एउटा भिडियोले जम्मा यो 20,000 छ है, यो भत्रै दह र मौन
हजुर मौनता क्षेत्र
मौनता क्षेत्र, मौनता क्षेत्र।
क्षेत्रको लागि 10-10 हजार जम्मा
हजुर ल ल
धन्यवाद।
जम्मा कति दाइ? 20,000।
जम्मा 20,000 हजुर, 10-10 हजार
20,000 10-10 हजार
झाँक्री दह 10 मौनता पार्क
हजुर हजुर,
हजुर
10 मौनता क्षेत्र,
10 जम्मा।
क्षेत्र।
मौनता क्षेत्र।
पार्क होइन अरे क्षेत्र।
यो श्रम संस्कृति पार्कभित्र रहेको अर्को छुट्टै क्षेत्र हुनाले चाहिँ क्षेत्र भन्ने नाम राखिएको भन्ने हाम्रो श्रम पिताज्यूको भनाइ छ।
ल 20,000, 20,000, 20,000 पुरै छ। कन्दन राई,
धन्यवाद उहाँहरू सबैलाई, हजुरलाई पनि माध्यम भएर आउनुभएकोमा।
अनि उहाँ चाहिँ युके हो, युके, हाल युके।
हजुर, हाल युके।
धरान चाहिँ कति नम्बर भन्नु?
धरान 19 नम्बर इलाका लाइन।
धरान 19। ल ल, उहाँलाई अब अझ पनि धन्यवाद दिइयो होइन। जस्तो हामीले दिने भने धन्यवाद हो। र भोलि पर्सि उहाँ नेपाल आउँदाखेरि उहाँलाई पनि केही गर्व हुन्छ, किनकि हामीले पनि सहयोग गरेको थियौँ, हामीले गरेको सहयोगको कारणले गर्दाखेरि यस्तो भएछ है भन्ने होइन।
हो हो, पक्कै पनि
त्यो भएर हामीले अहिले सबैलाई गर्व गर्न लायकै हामीले त्यो काम गरिरहेछौँ, सबैले हामीले गरिरहेको छ, हामीले पनि त्यो महसुस गर्छौँ होइन।
कोसिस हाम्रो। हजुर
देश विदेशबाट हामीलाई यसरी सहयोग गरिदिनुहुन्छ, त्यो भएर हामी पनि गौरवान्वित हुन्छ क्या। हामीले जे गर्दा पनि सहयोग गरिदिनुहुन्छ होइन।
हजुर
गर्ने त गर्ने, तर अर्थ बिना त हुँदैन होइन।
नाम टिप्नुपर्छ होला नि भाइ।
त्यो भन्नाले अर्थ महत्त्वपूर्ण विषय हो।
हजुर,
त्यो चाहिँ उहाँहरूले नै परिपूर्ति गरिदिनु भएको छ दाताज्यूहरूलाई, उहाँलाई धेरै धेरै धन्यवाद छ।
नाम
ऊ डट पेन
धन्यवाद छ।
छैन मसँग।
छ, टिप्नु त हुन्छ।
त्यो मसँग छ।
ल, सबैलाई धन्यवाद छ।
नाम चाहिँ।